एयर होस्टेसलाई थर्काएको मात्र होला होइन?
हो, एयर होस्टेसलाई थर्काएको क्लिप त्यही चाहिँ 1.5
एयर होस्टेसलाई किन थर्काएको?
दाइ यहाँबाट रनमा 1,40,000को टिकट काटेको, 1,40,000
मिनटको छ, अरू छैन।
कुन एयरलाइन्स?
भनेपछि साउदीको लागि 1,40,000 भनेपछि त हेभी हो नि त पैसा होइन?
धेरै हो।
अँ।
एमिरेट्स थियो क्या टिकटमा चाहिँ,
अँ।
एमिरेट्स भनेर अब खत्रै हो नि त एमिरेट्स त होइन वर्ल्डको।
अँ, खतरै हो नि अझै।
लामो फ्लाइ दुबईमा हालिदियो क्या,
ल कसरी हुन्छ त्यस्तो?
Emirates powered by Fly Dubai अरे नि त। नेपालमा चाहिँ एमिरेट्स आउँदैन अरे नि त, अनि फ्लाइ दुबईले अपरेट गर्छ अरे क्या।
ए अँ, बिचबाट।
अनि 1,40,000 पछाडिको दिदीलाई सोध्छु, अब त्यो प्लेन फेरि यसो हेर्दै सक्यो क्या, प्लेनै सक्यो भन्नाले अब इन्टरनेसनल प्लेनहरू अस्ति म युके जाँदा बरु एयर इन्डिया जाँदाखेरि त कमसेकम तिन चारवटा त्यो उयो बनेट के भन्छ त्यसलाई, त्यो उयो एउटा
737 हो त्यो सानो।
क्याबिन भित्र छुट्याएको, पर्दालाई छुट्याउँछ क्या?
क्या एउटा बिजनेस क्लासको छुट्टै, एउटा उयसको छुट्टै छुट्टै हुन्छ नि त।
बिजनेस क्लास।
त्यहाँ चाहिँ सर्टमा हेरेर सक्यो क्या नेपालको यो डोमेस्टिक एयर प्लेनहरू जस्तो होइन।
अँ अँ अँ।
अनि भित्र छिरेको बिजनेस क्लास पनि त्यही गेटमै छ होइन,
छिर्ने बित्तिकै सुरु होइन।
छिट्ने बित्तिकै।
छिर्ने बित्तिकै बिजनेस क्लास छ अगाडि पछाडि। अब त्यही नेपालको लगभग एउटा भनौँ न श्री एयरलाइन्स टाइपको प्लेन जत्रै थियो क्या, त्यो पनि ठुलै छ नि त, श्री एयरलाइन्स त ठुलै खालको छ नि त त्यो उयो।
ए अँ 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 अँ।
अनि त्यस्तै छ। अनि सोध्छु दिदी कतिमा आउनुभएको भनेको 50,000 हो हाम्रो त भन्छ है।
छेउमै बस्नेको।
ल अँ।
हाम्रो चाहिँ 1 लाख, हामी तर इमर्जेन्सीमा काटेर नि होला 2 दिन जति, तर लास्टै नराम्रो एक्सपिरियन्स भयो दाइ त्यो प्लेनमा चाहिँ।
अँ अँ अँ।
अब मैले कसम खाएको छु जिन्दगीमा पनि जाँदिनँ त्यो प्लेनमा।
झगडा चाहिँ किन गरेर, के भनेर, मेरो सिटी होइन भनेर?
फिल्म हेर्न खोजेको पैसा लाग्छ अरे, अगाडि पानी दिएन भनेको पानीको नि पैसा अरे,
प्लेनमा फिल्म हेर्नु पनि?
Budget airlines bro, Fly Dubai bro यार।
हल्का बुझ खाएर गइएको थियो अनि परिहाल्यो। अनि पछि सपना एमिरेट्सको थियो, म चाहिँ फ्लाइट अनि झिस्किँदैन पानी दिएन भने 3 रिङ्गेट कि के भन्छ, 3 दिराम भन्छ है।
ए, पानी पनि दिँदैन होइन बा?
त्यो चाहिँ इन्डिगोकोमा पनि छ जस्तो लाग्यो, इन्डिगोमा।
छ हो त्यो फ्लाइ, त्यो के अरे लो बजेट एयरलाइन्समा पैसा सबै पैसा तिर्ने हो, खाना
अँ।
अनि लामो फिल्म अब त के त हेर्नु पऱ्यो नि त पुगुन्जेल त होइन,
साना
टाइम पास हो।
के हेर्नु, इयरफोन दिनु न भनेको म इयरफोनको नि पैसा अरे।
लाग्छ।
बरु एयर इन्डियामा अस्ति मजाले आनन्दले फिल्म हेर्दै गएको थिएँ यार म, फिल्महरू हौ दाइ, गीत सुनेको नि फिल्म 1,40,000।
एक सय यत्रो तिरेर, 1 लाख कति तिरेर यार तत्मा।
अनि ट्राभल एजेन्सी छैन तिम्रो त्यस्तो गर्नलाई?
एउटा बहिनी उसले सबै हेरेरै गरे हो, खतरै बहिनी हो होइन, तर उसले चाहिँ अब एमिरेट्स उसलाई पनि थाहा भएन होला,
खत्रै रहेछ त त्यसो भए, खत्रै रहेछ त ब्रो यार।
खासै खतरा रहन्छ भने त अब
लाइक
तर बरु कतार एयरलाइन्समा जानुपर्ने होइन
तिम्रो जुन डेस्टिनेसन हो त्यो डाइरेक्ट फ्लाइट एयरलाइन्स छ कि छैन त्यो हेर्नु पऱ्यो नि।
अँ बरु।
थियो, डाइरेक्ट थियो, डाइरेक्ट हिमालयन मात्रै जाँदो रहेछ उता चाहिँ साउदी चाहिँ।
ए अँ।
तर हामी जाँदाखेरि चाहिँ दुबईमा चढेर दुबईमा ओर्लेर दुबईबाट अनि फेरि त्यसमा जाने। तर अति भेजा उयो भयो यार, चढ्यो नि त यार।
लास्टमा त चढ्यौ नि तिमी इमिरेट्स?
ए एमिरेट्स कहाँ चढ्यो हौ, त्यसमै हौ, फ्लाइ दुबईमै लगो हौ साउदीसम्म,
ए
टिकट काट्यो इमिरेट्सको, काटिदियो अब त कताबाट काटिदियो
अँ।
तर पावर्ड बाई फ्लाइ दुबई रहेछ क्या।
ए, म त बिचमा कतै ट्रान्जिट पारेर त्यसपछि साट्छ कि भनेको नि मा।
होइन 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 होइन, तर अति डर लाग्छ यार प्लेन चढ्न चाहिँ दाइ।
मलाई पनि आगो दाइलाई त डर लाग्दैन अरे, बानी परिसक्यो अरे। मलाई त गाँड फाट्छ मेरो त।
इयरफोन लाएर नि म चाहिँ अब त्यो इन्भाइरोमेन्टभित्र प्लेनको हुँ गरिदियो भने मर्छु कि क्या हो।
अर्कै संसार हो नि त्यो प्लेन त अब्बुईमा।
त। एभ्री टाइम इमेजिन गर्न त्यो एभ्री क्र्यास भएको प्लेन छ नि हेर्नु, त्यसको मान्छेले मर्छ क्या भनेर सोच्यो क्या, मऱ्यो क्या।
सबैले त्यही त हो नि, चढ्ने बित्तिकै हो क्या त्यो, ल्यान्ड नभएसम्म हो बु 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 पनि हुने हो क्या मा कसम।
हो नि होइन,
त्यो अस्तिको एयर इन्डियाको क्र्यासको याद गर्न कोही न कोही त्यहाँ मध्ये त सोच्यो होला नि त। ल
हामी जस्तो एउटा न एउटा त परिहाल्छ नि।
परिहाल्छ नि मैले।
अँ उड्दा उड्दै उड्दा उड्दै खस्यो भने भन्ने टाइपको सोच्दा सोच्दै त्यही नै गयो क्या लामो सोच।
ए, अलिकति खडाङ्ग गऱ्यो भने लौ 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 भइहाल्छ नि मा कसम प्लेनमा त।
म त यो पालि त गाडीमै जान्छु यार गाउँ पनि, अति डर लाग्छ।
अँ, म पनि त गाडीमै हो।
डोमेस्टिक त ब्रो लिने नै होइन, डोमेस्टिक त लिनै पर्छ। नेपाल धेरै सानो छ क्या, यतापट्टि 50 किलोमिटर डेढ होला, उतापट्टि 700 किलोमिटर, यता 150 किलोमिटर, के ला अब प्लेन लिने भने
त्यही हो।
होइन अब उता हामी त अब पूर्व पुग्नको त लागि त तपाईँको गाडीमा म चाहिँ सिन्धुलीमा उस्तो घुमाउँछ नि, उल्टी
परै जानु, विराटनगर झरेर त्यहाँबाट जानु पऱ्यो होइन?
बरु बान्ता गर्दा जाने हो क्या।
एक ठाउँमा त उल्टी नै जबरजस्ती निकाल्ने ठाउँ आउँछ त्यहाँ घुमाउने,
सिन्धुलीको बाटोमा त
त्यो
हो
टर्नै छ त्यो।
चियाबारी कि के भन्ने ठाउँ आउने बेलामा, त्यो सिन्धुलीको भात खाने ठाउँ आउने बेलामा कस्तो घुमाउँछ नि,
यस्तो गरेर पेटबाट मुखसम्म पुग्छ त्यो भातमा कसम।
त्यो होइन, भात खाने ठाउँ आउने बेला भनेपछि त्यो भात खानलाई रेडी बनाइदियो क्या मान्छेलाई।
ब्रेकफास्ट
खाली बनाएर
त्यो ड्राइभरलाई पैसा दिएको हुन्छ
निकालिदिएको भए।
हो। त्यो सम्झेर अब त्यो सम्झेर प्लेन चढ्न
सबैलाई वाका, ड्राइभरको हातमा हो क्या।
मन लाग्छ। मैले प्लेन चढ्दाखेरि ल्यान्डिङ गर्ने बेलामा सिट समात्नु पर्छ यसरी नै भरक्क पार्छ त।
अँ, ए बरु वाक्नु ठिक छ भाइ, वाक्नु ठिक छ बरु होइन? अब त्यो बाँचिन्छ नि वाकेपछि, मुख धोएर बस्न नि पाइयो नि, प्लेन क्रास भएर सक्यो त।
बरु वाक्ने हो क्या ब्रो,
कुन त्यो ठुल्ठुलो प्लेनहरूमा थाहा हुँदैन होला है बरु त्यो
अँ, ठुलोमा त थाहा हुँदैन।
थाहा हुँदैन।
हो।
तर यस्तो हुन्छ ब्रो, जस्तो प्लेनमा अब के के खस्नु लाग्छ भन्ने टाइपको
होइन हौ, त्यो हल्लाउने सल्लाउने टाइपको कि हुन्छ सबै प्लेनमा हुन्छ?
डर अलिक धेरै छ अब त। सबैमा हुन्छ त, अलिक कम चाहिँ हुन्छ, डर चाहिँ त्यो लाग्दैन।
सबै प्लेन हुन्छ, ठुलो प्लेन त झन् 1000 फिट खसिन्छ कि।
यस्तो हुन्छ नि, धेरै मान्छे देखेपछि डर लाग्दैन नि त, सबैजना वास्तवसँग बसिरहेको होला कि त्यो हो नि त नि।
ओ त्यो हो क्या।
मलाई त्यस्तो छ
अब म चाहिँ आज यहाँ दुईजना, यहाँ दुईजना बसेर चारजनामा यता कोही पनि छैन, यो पनि चिन्दैन बस्छ, त्यसो डर लाग्दो भयो।
हो, त्यस्तो होइन, मान्छेको अनुहार हेर्ने हो क्या ब्रो।
तर
अँ
यसो मान्छेको अनुहार हेर्ने, वरिपरि मान्छे अनुहार, अब सबैको त देख्न सकिँदैन होइन, तर वरिपरि को कसको अनुहार परेको छ अनुहार हेर्ने, अनि यिनीहरूको मुजी कालो आएको छ कि छैन भनेर हेर्ने क्या।
अँ।
अनि यसो हेर्दाखेरि चाहिँ कसैको पनि कालो आएको छैन भने स्योर मेरो नि आएको छैन नि। अब कि त मेरो मात्र आउनु माथिबाट ब्याग खसेर मर्नु पऱ्यो होइन।
कि त्यो प्लेनमा फुड पोइजनिङै हुनु पऱ्यो।
तर दाइ लास्टै रिक्स है।
अँ अँ
अनि यो तर फेरि लास्टै सेफेस्ट ट्रान्सपोर्टेसन अरे नि त,
अनि त्यो एरोस्पेसको अनुहार पनि हुन्छ नि त।
अँ,
अब कहिले काहीँ यसो हेर्दाखेरि यसो त यो त मर्दैन जस्तो छ भन्ने टाइपको होइन।
यस्तो हुन्छ, बस गाडी धेरै पनि छ नि त, त्यसको हिसाबमा त प्लेन त सेफै भइहाल्यो नि त नि, त्यो हिसाबमा चाहिँ।
सेफ हो। तर पाइलटहरूलाई पनि त रिक्स हुन्छ नि त बिचराहरू होइन, उनीहरूले त तर कस्तो 100% दिएरै कुदाउँछ नि बिचराहरू जहिले पनि।
अब ए आगो नि
अनि सिधै उडिरहेको बेला गएर ढ्याङ्ग डाँडामा ठोकिन्छ नि, त्यो चाहिँ पाइलटलाई मात्र थाहा हुन्छ, किनकि पाइलटलाई त वार्निङ आउँछ पहिल्यै होइन, ल मुजी भन्दा भन्दा ठोकिने हो, सो पाइलटलाई त थाहा हुन्छ, तर पछाडि कसैलाई पनि थाहा हुँदैन क्या।
हो नि त्यो त। उम्, उम्, अँ,
त्यो यति चाँडै ठोकिन्छ कि पछाडि के पनि थाहा नै हुँदैन क्या ब्रदर,
उम्। सिधै ठोकिनुमा त होइन, क्र्यास हुनुमा त थाहा भयो ठोक्नु।
सिधै ठोकिसिदियो क्या। अब त्यो तर सबसे लफडा चाहिँ कस्तो भन्नु, कस्तो कस्तो क्र्यास पनि भएको छ भन्नु भने उडिरहेको बेला दुइटा प्लेन गरेर अनि ठ्याक्क केही नभएर अब विङ्स मात्रै क्लिप भएर होइन, अब
ठोक्या छ अरे।
उम्,
अर्को प्लेन चाहिँ पुरै माथिबाट घुम्दै गएको छ क्या।
उम्।
इमेजिन गर्दा त्यो माथिदेखि घुम्दाखेरिको त्यो मुभमेन्टहरू, अनि
प्लेनको रिस्क त्यही होइन, सानो कुराले सबै सकिहाल्छ अनि त्यो धेरै रिस्क हो नि।
अनि त्यो यस्तो घुम्दा त मान्छे त पुरै उयो भयो होला त दाइ है।
बेहोस हुन्छ, बेहोस हुन्छ। त्यो जी फोर्सले मान्छे कति त बेहोस भइसकेको हुन्छ।
अँ।
अब जी फोर्सले गर्दाखेरि हड्डी सर्दी भाँचिन्छ, मुन्टो भाँचिन्छ।
आम्मामा।
त्यही भएर मलाई त विदेश अब चाहिँ होस् नेपाल प्लेन
अनि विदेश जानु त मन छ कि, तर प्लेन चढ्नु चाहिँ अलिक हुन्छ क्या मलाई, विदेश जानु त खुब मनपर्छ।
मलाई नि
नाउ बरु नाउ ठिक हुन्थ्यो होला है।
मलाई त्यो एयर इन्डियाको क्र्यासपछि चाहिँ मलाई
नाउँ पनि त्यही त हो नि, डुबिरहेको थियो अस्ति एउटा डुबिरहेको थियो, कहाँको बोटै डुबिरहेको थियो, जे पनि रिस्क छ क्या म चाहिँ।
नाउँ पनि त्यही त हो नि हौ।
होइन गाडी चाहिँ होइन, बरु गाडी चाहिँ सेफै जस्तो लाग्छ क्या, जस्तो
गाडी त आफूले कुदायो भने त सेफी होला नि।
ट्रक किन्ने क्या त्यही भएर।
अनि दाइ भनेपछि त यो एयर होस्टेसहरू काम गर्नेहरूलाई त बिचरा है अति
अब यो रिस्क हो नि उनीहरूको लाइफ त, पैसा पनि हुन्छ, त्यही त हो नि। अब के गर्नु, बाहिरको गयो भने चाहिँ।
हुँदैन, त्यस्तो धेरै पैसा त नहोला बाहिरकोमा नि त्यही 3-4 लाखदेखि त नदेला।
रमाइलो सर, रमाइलो सर एउटा हाम्रो अस्ति
फ्लाइ अरू के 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 हुन्छ अरे त?
होइन, क्याबिन क्रुले क्या दामी पैसा पाउँदो रहेछ नि, त्यही त हो नि।
इमिरेट्समै छ हाम्रो एउटा नेपाली, मैले भनेको थिएँ हाम्रो पनि फ्यान हो त्यो अस्मी बहिनी भन्ने होइन।
ए तपाईँलाई त्यसमा राखिदिएको होइन,
के अरे
तपाईँ चाहिँ एमिरेट्समा चाहिँ कहिले चढ्नुभयो?
तपाईँलाई एकचोटि उता सारिदिएको
के अरे इमिरेट्समा चढायो होइन कि, इमिरेट्समा नेपाल क्याबिन क्रुमा एउटा नेपाली बहिनी छ, चिलपिलको फ्यान पनि हो क्या ऊ।
एमिरेट्समा चाहिँ
बाई इमिरेट्समा, दाइ पनि बाई इमिरेट्स, त्यही हो।
अनि त्यसपछि अनि
बाई फ्लाइ दुबई नै हो
बाई बाई दाइ पनि
उसको स्टोरी त्यसो ऊ रहेछ क्या मेरोमा, मैले स्टोरी रुटिन अफ नेपाल बन्दले हालेको थिएँ, अनि को रहेछ यो खतरा हेर क्याबिन क्रू अब राम्रो रमाइलो हुन्छ भनेको मेरो फेसबुकमै रहेछ। अनि उसको स्टोरी हेर्दाखेरि कहिले ऊ उता अमेरिकातिर हुन्छ, कहिले युरोपतिर हुन्छ, कहिले कतातिर हुन्छ, फेरि दुबईतिर हुन्छ, फेरि कहिले नेपाल, त्यस्तो क्या लाइफ त बबाल हुन्छ यार ब्रो क्याबिन क्रूको त।
घुमिराख्न पाइयो, क्याबिन क्रुलाई त रहिलै हुन्छ।
छ। मेरो आफ्नै मामाको छोरी पनि छ एयर होस्टेस, यो एयर अरेबियामा ऊ चाहिँ राम्रै छ, राम्रै हुन्छ। तर जस एउटा सर्टेन टाइम हो उनीहरूको पनि गर्ने, त्यस पछाडि त छोड्छन् होला उनीहरूले पनि होइन।
रिस्क त रिस्कै हो।
तर एयर होस्टेस भनेको त्यही त होला नि होइन, राम्रो एउटा रूप राम्रो हुन्जेलसम्म, बोल्न सोल्न सकुन्जेलसम्म त बस्ने होला कि के हुन्छ?
के हो?
सर्भिस हो, जस्तो अब स्मार्ट लुकिङ मान्छेले राम्रो सर्भिस गर्ने, it's about एकदम एफिसियन्ट सर्भिस क्या। अब एरोस्पेस भनेर अब नेपालमा अब आरएनएसीको जस्तो आरएनएसी पनि राम्रै गर्छ, they try to do good होइन, तर अब कम्पनी नै डुबिया छ, माथिको हाकिम नै उनीहरू चाहिँ चोर भिखारी छ भने अहिले भने जस्तो होइन, हाकिम त भिखारी छ नि त, उसलाई त खाना परेको छ नि त त्यो भिखारी। अब दसैँको मुखमा साला चाहिँ दिल्लीको अब त्यो अरू अरू प्लेनहरूको पैसा उडाउनलाई दुइटै प्लेन ग्राउन्डेड गरेर राखेको छ मलाई नेपाल एयरलाइन्सको, त्यसले पैसा खाएको होइन त। इमेजिन गर्नु दसैँको अगाडि दुईवटा प्लेन ग्राउन्डेड गरेर राखेको ताकि उतापट्टिको अरू प्राइभेट एयरलाइन्सहरूले त्यो टाइम पाओस् क्या, सबै त्यो मान्छे प्यासेज
मलाई त त्यस्तो प्लेनको त त्यस्तो नलेज छैन हौ मलाई।
मलाई पनि छैन खासै त।
दाइ त पाइलट हुन नसकेको पाइलट हो नि त, त्यही भएर।
हो
हुन नसकेको पोलिटिसियन पनि हो नि त।
हो हो, अब होइन, म त त्यस्तो प्लेनहरू त्यस्तो धेरै चढेको त छुइनँ।
तर त्यस बुझ न, तिम्रो अब एउटा बसमा एउटा रुट चल्छ अरे रुटमा होइन, एउटा बस, अब अर्को बस कम्पनीले त्यो बसको मालिकलाई चाहिँ, मालिक भन्दा त्यो बस चलाउने म्यानेजरलाई चाहिँ पैसा दिएर सबै बसहरू बिग्रिएछ भन्न भनेर दसैँ अगाडि त्यो सबै यात्रु यतापट्टि बसमा क्या,
ए ए
एउटा मात्र बस चल्ने भयो क्या, खत्तम खात भयो त्यहाँ।
एउटा मात्रै बस, अब त्यो सबै हो त्यो इन बुझ्यौ। अब त्यो अब दुइटै नेपालको जम्मा दुइटा प्लेन छ, दुइटै ग्राउन्डेड बनाएर राखेको छ, बिग्रिएको पनि छैन, ग्राउन्डेड भनिदिने, पाइलटलाई पैसा दिने, पाइलटले पैसा खाएर उतापट्टि ए रक्सी खाएर मोज तोप खाँदै मोज बसिरहेको छ। नेपालको पाइलटहरूको एकचोटि चेक गरौँ न ब्रो, ए हामीलाई मात्रै चाहिँ दोष लाउने, पाइलटको चेक गरौँ न एकचोटि, ल पाइलटको चेक गरौँ त ब्रो।
आम्मा, 48 घन्टा अगाडि।
मैले कहाँसम्म कतिसम्म सुनेको छु भन्दाखेरि यसरी मेरो फ्लाइट छ यार भनेर गएको छ अरे क्या पाइलटहरू।
आम्मा, हुन्छ
हो र।
अँ ब्रो मैले सुनेको छु।
पहिले नै उडेर क्या कसम, त्यहाँ गएर उड्नु नै छ, अहिले नै उडेर जाऊँ भन्ने टाइपको।
इमेजिन गरौँ न ल एकचोटि पिस चेक गरौँ त ल नेपाली पाइलटहरूको। त्यसै त्यो प्लेन त्यत्तिकै त्यो त हुन्छ नि, अब त्यो भेलै नभएको चाहिँ चक्का निकाल्ला जस्तो लाग्छ मलाई त।
त्यति साह्रो मात्रै हुँदैन होला है त।
होइन इनिसियल अप्रोच
चाहिँ।
अति रिस्क हुन्छ है।
होइन, खान्छ।
होइन, प्लेन भन्ने रिस्की।
होइन, यस्तो हो दाइ, फेरि कार आयो भनेपछि जहाँ पनि आउँछ क्या।
नेपालको अधिकांश भने मैले सबै भने होइन, मैले सबै भने होइन, तर नेपालको एक्टिभली ड्युटीमा हुने कतिजना पाइलटहरूले चाहिँ तोप खान्छ क्या।
कोही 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 मान्छे।
कोही कोही मान्छे।
हाम्रोमा चेक हुँदैन नि त तोप त, त्यही भएर पनि होला।
That's a big problem.